सोलिङ त्यो ढलान र त्यो सोलिङ झुन्डिन्छ नि त, झुन्डिन्छ। त्यही भएर माथि अब धेरै प्रेस लोड अब केही ड्याङडुङ भयो भने दब्छ क्या, फुट्छ। के भन्छ त्यो अँध्यारो क्या, एकदम तवालो लाग्ने, अँध्यारो हुने, त्यसपछि हुर्र हावा चलेको चलेको हुने त्यस्तो भएको छ। ओभर हामीले यो घर बनाउन चाहिँ अहिले ओभर मिहिनेत गरिरहेको छौँ, सबै चिज आफैले गरेर आफ्नो काम गर्दै आफ्नो कामलाई पनि निरन्तरता दिँदै भिडियो पनि हालिरहेको छु भनेपछि मैले मिहिनेत नगरेको हो त गरेकै हुने होइन।
यतिको
मुखले बोल्नु जतिको काम गर्नु सजिलो छैन होइन, गर्नुलाई कति गाह्रो छ। मुखले त एकछिनमा प्याच बोलिहाल्नै सक्यो, तर गरेर देखाउनु आफूले गर्नु ओभर गाह्रो छ क्या। दुइटा भर्नु बाँकी थियो, रात परिहाल्यो। यो मसला चाहिँ अघि अलिकति हिजोको अलिकति पनि छ। So hello everyone, good morning, नमस्ते, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि अल गुड, सन्चै आराम एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिनँ, किन भन्दाखेरि हिजो राति, हिजो बेलुकादेखि लाइन गएको आएन, त्यसपछि मोबाइल पनि चार्ज भएन। हिजोकै भिडियो बनाउँदा अपलोड गर्दा चार्ज सकिसकेको थियो मेरो। त्यो भएको कारणले गर्दाखेरि मेरो चार्ज मोबाइल स्विच अफ भएको थियो। अहिले भर्खर खोलेको, अहिले चार्ज गरेर लाइन आएर चार्ज गरेर अफ भएको थियो, भर्खर खोलेर अहिले भिडियो बनाउनु सुरु गरेको मैले। अनि अरू बेला जस्तो मैले आज भिडियो बिहानै बनाइनँ, चार्ज पनि थिएन, अर्को प्लस म अलिक व्यस्त पनि थिएँ, त्यो भएको कारणले मैले भिडियो बनाइनँ। अनि त्यही हो, हामी खाजासाजा खाएर टक्क यहाँ आएर खाजा खाएको त भोक पो लाग्नु आँटिसक्यो, अब त पचिसक्यो होइन। अनि आएर यहाँ पानी हिजो जमाएको थियौँ, पानी हिजो जमायौँ। अनि हिजो जमाएकोले मात्र पनि नहोला भनेर हिजो जमायौँ, त्यसपछि हिजो रात परिगयो। अनि आज फेरि जमाएको थिएँ, यति जमाइरहेको छु म। अनि हिजो यो भरेको यी यताको त्यो भरेको उ त्यो हो, उ त्यहाँ त्यति भऱ्यौँ। अनि त्यसपछि काम जे होस् ड्यामडुम ड्यामडुम बाङबुङ नभए पनि हल्का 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 भए पनि भइरहेछ काम। अनि पानी अब यो हेरौँ, यो परेको पानी कति घट्छ कति के हुन्छ, त्यसपछि अब फेरि हेर्नुपर्छ। अहिले फेरि उ भयो भने अझ फेरि हामीले त्यसलाई फेरि लाउनु पर्ने हुन्छ पानी होइन। मजाले यो बसेन भने त पछि माथि ढलान गरिन्छ, सोलिङ गरेर ढलान गरिन्छ, माटो तलतिर गइदिएपछि सोलिङ त्यो ढलान र त्यो सोलिङ झुन्डिन्छ नि त, झुन्डिन्छ। त्यही भएर माथि अब धेरै प्रेस लोड अब केही ड्याङडुङ भयो भने दब्छ क्या, फुट्छ, मुनि दब्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जे होस् अब बिस्तारै बनाऊँ, बरु अब अलिक सकेसम्म राम्रै बनाऊँ न भन्ने सोच गरेर हामीले चाहिँ गरिरहेको छौँ है। बल्ल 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 बिस्तारै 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 गर्दै काम त हुँदैछ साथीभाइहरू। I hope तपाईँहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, आफ्नो काम गरिराख्नु भएको छ होला होइन। अहिलेको मौसम एकदम चिसो चिसो पनि छ, जे होस् आफ्नो ख्याल गर्नु होला। म पनि आफ्नो ख्याल गरेको छु, मेरो त चिन्तै नगर्नुहोस् न, म त मान्छे डेन्जर हो फेरि। अनि आफ्नो ख्याल गर्नु होला। लगभग अब तातो तातो कपडा लगाएर डुल्दाखेरि पनि डुल्नु होला होइन। र हाम्रोतिर पनि मौसम अहिले 2-3 दिन भइसक्यो बरै के भन्छ त्यो अँध्यारो क्या, एकदम तवालो लाग्ने, अँध्यारो हुने, त्यसपछि हुर्र हावा चलेको चलेको हुने त्यस्तो भएको छ। तपाईँहरूकोतिर पनि सायद कुनै कुनै ठाउँतिर त्यस्तै छ होला। आफ्नो ख्याल गर्नु होला, आफ्नो केयर गर्नु होला। एकदम चिसो मौसम छ होइन। अनि त्यही हो, यहाँनिर सबै ठिकठाकै छ। हामी पनि अब अहिलेसम्म बाँचिएकै छ, सन्चै छौँ, काम भइराखेकै छ, हेर्दैछौँ। अब घर यति बनाइयो होइन, निकै नै ओभर हामीले यो घर बनाउन चाहिँ अहिले ओभर मिहिनेत गरिरहेको छौँ, सबै चिज आफैले गरिरहेको छौँ क्या। जस्तै अब बालुवा चाहियो होइन, बालुवा चाहियो, ट्र्याक्टरवाला यहाँ गाउँमै, हाम्रो गाउँमै अङ्कल हुनुहुन्छ, बालुवा चाहियो, बालुवा भर्दा पनि हामी आफै भर्छौँ क्या, ट्र्याक्टरले ल्याइदिन्छ मात्रै, यहाँ लिएर खनाइदिन्छ। अनि माटो यो भर्दा पनि सबै आफूले लोड गरेको, आफूले लोड गरेको सबै ट्र्याक्टरले ल्याइदिन्छ होइन। ढुङ्गा चाहिएको बेला ढुङ्गा आफैले खोज्दै लोड गर्ने, ट्र्याक्टरले मात्र ल्याइदिने मात्रै क्या। अनि अल सबै त्यो उताबाट ल्याउने, यता सिमेन्टहरू सबै ल्याउने आफैले आफैले, त्यसपछि यहाँ बनाउने पनि आफैले। भनेपछि यो घरमा हामीले एकदमै मेहनत गरिरहेको छु। के कस्तो हुन्छ घर तपाईँहरूलाई म मजाले आरामले देखाइहाल्छु होइन। म तपाईँहरूलाई नदेखाएर कसलाई देखाउने पहिला? तपाईँहरूले त देखाउने हो, तपाईँहरू त हुनुहुन्छ मेरो लागि सपोर्ट गर्ने, अब सबै चिज हेर्ने होइन। अनि त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई सुरु यति भइसक्यो, अन्तिमसम्म कम्प्लिट भउन्जेलसम्म घर कस्तो बन्छ, कुन आकारको बन्छ, कुन तरिकाको बन्छ, त्यो सबै म तपाईँहरूलाई देखाउने छु होइन। भिडियो चाहिँ हेर्दै गर्नु होला, साथसाथै सपोर्ट गर्नु चाहिँ तपाईँहरू नआत्तिदिए के भन्छ नहिचकिचाइदिनु प्लिज। किन भन्दाखेरि मैले यत्तिको आफ्नो काम गर्दै आफ्नो कामलाई पनि निरन्तरता दिँदै भिडियो पनि हालिरहेको छु भनेपछि मैले मेहनत नगरेको हो त गरेकै हुने होइन। अनि मेहनत गर्ने मान्छेलाई सपोर्ट, साथ सपोर्ट गर्नु भनेको धेरै राम्रो कुरा हो होइन। म चाहिँ त्यो भन्छु। त्यो कारणले मैले पनि अब सकेसम्म मैले मेरो सक्दो मैले गरिरहेको छु, मलाई पनि सपोर्ट गरिदिनु होला। म पनि अब यदि मैले पनि अब कोही छन् भने कसैले मेहनत गर्छ भने सपोर्ट गर्नु त्यो मेरो जिम्मेवारी हो क्या, त्यो मेरो कर्तव्य हो क्या। अथवा कोही व्यक्ति अब केही गर्न चाहन्छ भने त्यो मान्छेलाई अलिकति हौसला दिनु, साथ सपोर्ट दिनु भनेको धेरै राम्रो कुरा हो। तर त्यो व्यक्ति गर्छु, अगाडि बढ्छु भन्ने माइन्डसेट बनाउनु पर्यो, त्यसले सोच बनाउनु पर्यो। त्यतिकै हेनतेन हल्लिरहेछ डुलिरहेछ, त्यसलाई साथ सपोर्ट गरेर त्यो वेस्ट हो क्या। तर कोही व्यक्ति गर्न खोजिरहेछ भने, केही चिजले रोक्न खोज्दैछ, छल्न खोज्दैछ भने त्यो मान्छेलाई साथ अनि सपोर्ट हौसला दिनु चाहिँ एकदमै जरुरी, एकदम ठुलो कुरा हो। त्यो थोरै तपाईँले बोलेको दुई शब्दले, तपाईँले गरेको थोरै कामले पनि उसको लाइफमा होइन अब केही गर्नलाई अलिकति तपाईँले जानेको चिज अरूलाई केही बताइदिए पनि उसलाई धेरै हुन्छ क्या, धेरै हौसला मिल्छ, धेरै चिजमा त्यो हुन्छ प्रयोग के भन्छ धेरै चिजमा त्यसले राम्रो काम गर्छ क्या, सपोर्ट गर्छ होइन त्यो मान्छे भने। अनि म पनि यदि छन् भने गरिदिन्छु, मैले सक्दो के, मैले तपाईँहरूले नसक्ने चिज मैले मागेको छुइनँ, बट तपाईँहरूले सक्ने चिजै भनेको छु। र हुन्छ भने तपाईँको इच्छा छ भने गरिदिनुहोस् होइन। अनि मैले सक्दो, म त के हो र, म त त्यस्तो केही मान्छे होइन क्या, म त्यस्तो केही खतरा मान्छे होइन, म एक सिम्पल मान्छे हो, साधारण मान्छे हो म है, साधारण मान्छे, सबै चिज मेरो साधारणै छ, मान्छे पनि एकदम हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गरिँदैछ, घर बनाइँदैछ सकेसम्म मजा तरिकाले। अनि अब यो माटो सुक्छ, त्यसपछि माटोलाई काट्ने, त्यसपछि ड्याङ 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 अलिकति के केले कुचाउने, त्यसपछि सोलिङ गरेर ढलान हान्ने यसमा। त्यति कुराहरू त कति छ कति छ, आमामामा धेरै छ नि। यो पिलर, यो कोप्लाहरू भर्नु बाँकी नै छ अझै। लगभग हामीले चारवटा मात्रै भरिरहेको छौँ, अरू 12वटा टोटल 12वटा छ हाम्रो, चारवटा मात्रै भरिरहेको छौँ। त्यसपछि अझै अरू बाँकी नै छ, अरू बाँकी छ, तिनीहरू पनि सबै हामीले भर्नुपर्ने हुन्छ। हाम्रो जस सानो होचो जस्तो वाल धेरै होचो भयो जस्तो लागिरहेको थियो मलाई, तर माटो भरिसकेपछि त्यो अलिक धेरै हाइट देख्यो होइन। मलाई त उता होचो थियो, वाल मात्रै देख्दा त होचो लागिरहेको थियो, होचो हुन्छ कि जस्तो लागिरहेको थियो, तर माटो भरिसकेपछि चाहिँ एकदम हाइट देख्यो, जस खुसी लाग्यो मलाई। अनि हामीले पानी सानी भरेर यति जमाइरहेको छौँ। अनि पानी सानी भरेर यो पाइप साइप उठाउनु हुँदैछ बाहिर, बुवाले उठाउनु हुँदैछ। त्यहाँ मोटर फेरि बिग्रेछ, मोटर बिग्रेछ, त्यसपछि गएर आफै खोलेर बनाएर त भरेको होइन। म त फेरि सबै चिज गरिदिन्छु नि, सबै चिज हानिदिन्छु फेरि म त, जे चिज पनि हानिदिने हो होइन। अनि त्यो हो, अनि त्यो चिजहरू अब भर्छौँ हामी। अनि के भन्छ यो अरू बाँकी भएकोहरू अब हामी भर्छौँ होइन। अनि त्यस लगभग लगभग अब घरको जगको काम चाहिँ लगभग लगभग अन्त्य अन्त्य नै भइसक्यो भनौँ न। अरूभन्दा पनि हामीलाई चाहिँ वाल लाउनुमा चाहिँ ओभरै समय लाग्यो क्या, ओभर लास्ट समय लाग्यो। कति गाह्रो पनि भयो, ढाड दुखेर जिउ दुखेर आमामामा कहिले सकिला जस्तो भएर के। अनि मैले जाने र मैले बुझेँ, मैले सकेसम्म मिहिनेत गरेको छु। हेरौँ के कस्तो रिजल्ट कस्तो आउँदो रहेछ है। तपाईँहरूले पनि आनन्द देखिहाल्नुहुन्छ नि के छ र।
तपाईँहरूलाई भए म अरू कसलाई देखाउँछु, तपाईँहरूलाई पनि देखाइहाल्छु नि। अनि थत्तेरिको त्यही हो, बिहानको मौसम त यस्तो भइजान्छ यस्तो भइजान्छ। अनि साँच्ची भाइ र बहिनीको इक्जाम आजदेखि छ, आज इक्जाम दिनुभएको छ। अहिले इङ्ग्लिस हुन्छ कि नेपाली विषय आजको फर्स्टमा छ, इङ्ग्लिस होला सायद छ, के कस्तो दिन्छ तिनीहरूले इक्जाम। आजदेखि तिनीहरूको इक्जाम भइरहेछ, गइसक्यो तिनीहरू। अघि नै 10 बजीदेखि इक्जाम हुन्छ दादा भन्दै थियो, गइसक्यो तिनीहरू। इक्जाम दिएर आउँछन्, इक्जाम हुँदा त अलिक छिटै सकिन्छ नि त, अनि इक्जाम दिन्छन् छिटै आउँछन्। के कस्तो दिन्छन् इक्जामहरू, फेल भयो भने चाहिँ तिमीहरू मेरो हातबाट बस्दैनौ भनेर मैले भनिरहेको थिएँ तिनीहरूलाई है। माइला खोइ बुबा, माइला के गर्दैछौ? पोखरी वरिपरि त माटोले छेकेको थियो, वरिपरि माटोले छेकेर पानी नभए अडिँदैन। अनि कतिको घट्दो रहेछ पानी, कतिको मजाले घट्छ होइन। अब त्यो अर्को पिलरहरू हाल्नुपर्छ कि पहिला यो दुई पाटे लाउनु कि?
लु लु, के कसरी हुन्छ त्यसरी हो।
माइला आइज ल यहाँ गर्नु।
सफा गर्दै
पहिला त दुई पाटे लगाऊँ त्यहाँ, त्यसपछि यहाँ कतिवटा लगाऊँ हामीले, एउटा दुईवटा तिनवटा चारवटा, दुई पाटे यसरी गरौँ न, दुई पाटे यो यहाँ त्यो लगाऊँ हजुर, त्यो, अनि त्यसपछि यो लगाऊँ, अनि यो त्यो चार दुई पाटेको सकेपछि त यता त खासै गाह्रो पर्दैन नि त।
सुरु सुरुको।
त्यो दुई पाटे चाहिँ मिलाउनु लास्टै समय लाग्छ कि, तिनीहरूलाई चाहिँ सकाइदिइहालौँ, त्यसपछि अरू चाहिँ गर्नुपर्छ। यत्रो लगायो यस्तो नि घर। कतिपय मान्छेहरूले क्या भएन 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 भनिदिन्छ। अब सायद हुन त काम गर्नु सजिलो छैन, मुखले बोल्नु जतिको काम गर्नु सजिलो छैन होइन, गर्नुलाई कति गाह्रो छ। मुखले त एकछिनमा प्याच बोलिहाल्नै सक्यो, तर गरेर देखाउनु आफूले गर्नु ओभरै गाह्रो छ क्या। कतिपय मान्छेहरू कति सजिलो मान्छे छ क्या, छैन भएन भएन भन्छ होइन, तर यत्तिकोसम्म उनीहरूले बनाएर देखाओस् न त, त्यसपछि मानिन्छ नि त होइन। अरूले गरेको कामलाई भएन भन्नु, नराम्रो भयो भन्नु, मिलेन भन्नु सजिलो छ, तर आफूले गरेर देखाउनु गाह्रो छ नि त। गाह्रो छ कि छैन? छ नि त होइन। त्यो हो, मान्छे चाहिँ कति सजिलो भनिदिन्छ नि, ड्याम हानिदिन्छ जस्तो हानिदिन्छ नि रिस उठ्यो भने त फेरि। ल पानी अघिभन्दा घट्दैछ कि घट्दैछ होइन? अब पानी लाउनु पर्छ कि पर्दैन? अब चाहिँ दब्यो ए बसेको बसेन, फेरि पछि दब्यो भने त बिजोग पो हुन्छ।
अब यसले गल्छ, गल्यो भने गल्यो, गलेन भने गल्यो भने घट्छ। आछेको पातो नि उता वा जति सिब्याङ खोल्ने ऐकी बस हरिमै बसा भुसेन लालो बेन।
अब हेरौँ, अब त लाउनु खोइ पर्दैन कि भने के हुन्छ अब। त नआउने छिटो आइज आइज, त्यहाँ माथि दिनभरि बल खेलेर हुन्छ होला। टक्क साथीहरू नुहाएको, नुहाउँदा नुहाउँदै रात परिगयो। खाना खाएर नुहाउनु सुरु गरेको, स्टार्ट गरेको, नुहाउँदा नुहाउँदै रात परिगयो। अब भयो त घाम माथि पुग्यो। लुगाहरू यत्रो लुगाहरू धोएर सुकाउँदाखेरि यता उता गर्दाखेरि एकैछिनमा के रात परिगइहाल्यो। अनि दुई यो र त्यो र ऊ त्यो, सरी यो र यो त्यो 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 दुइटा भर्नु बाँकी थियो, रात परिहाल्यो। अनि मसला त्यो अघि अलिक उब्रेको अलिकति पनि छ। बुवा कता जानुभयो? बुवा कता मासतिर? हँ ल रात पऱ्यो है लु है। अनि त्यो हजुर अब बनाएर दुइटा भर्नु पर्ने, यो दुइटा आज अहिले भऱ्यो भने भोलि खोल्नु मिल्छ, भोलि यसो खोल्नु मिल्छ अहिले भऱ्यो भने। अनि टक्कै त्यत्तिकै रात परिगयो कि, एकैछिनमा रात पर्छ अहिले त। अनि त्यो न के गरे तैँले त्यो? त्यो चाहिँ बङ्गेन त। अनि त्यो साथीहरू, आजको भिडियो यति नै, रात परिगयो। अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछ, हेरेर इन्जोय गर्नु होला। साथसाथै यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो बनाइन्छ, भिडियो हेरिदिने मान्छे कोही हुँदैन क्या, त्यही छ तनावको कुरा है। ठिक छ, केही छैन, अब आज नभए भोलि राम्रो होला नि त होइन। यस भिडियो चाहिँ हालिन्छ जहिले तहिले, डेली हालिन्छ। त्यही हो साथीहरू, आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। भिडियो इन्जोय गर्नु होला, साथसाथै माया पनि गरिदिनु होला। Okay, love you all, tata, bye.